साथीहरू स्वागत छ तपाईहरुलाई मेरो मिनी ब्लगमा। र आज चाहिँ गेम हेर्नको लागि चाहिँ जाँदैछु। अब तपाईहरुलाई गेमको विभिन्न दृश्यहरू र बाटोमा देखेको दृश्यहरू चाहिँ यस भिडियोमा चाहिँ समेट्ने प्रयास गर्नेछु। र आज चाहिँ मेरिङदेन गाउँपालिका अन्तर्गत वडा नम्बर २ मा चाहिँ एउटा फुटबल आयोजना छ। त्यहाँ चाहिँ मेरिङदेन गाउँपालिका वडा नम्बर १ चाहिँ को पनि सहभागिता रहेको छ र त्यो गेम आज हुने भनिएको छ। र त्यो गेमसहित आज त्यहाँ देखिएका दृश्यहरू कैद गरेर तपाईहरुलाई चाहिँ देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ फर्स्ट क्लिप, यो जान आँट्दै गरेको छु। घाम चाहिँ यहाँ लागिसकेको छ, एकदम टाढापुरो घाम र एकदम पारिलो मौसम रहेको छ। र अब चाहिँ हिँड्नुपर्छ हाम्रो त्यही ग्रुपसहित र खेलाडी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसहित हामी चाहिँ अब गेमको स्थलतर्फ चाहिँ लाग्दैछौँ साथीहरू। लागि है साथीहरू गेम हेर्नको लागि। भीम सर चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी केही समयमा नै गेम हुने ठाउँमा पुग्छौँ। र यताको मौसम चाहिँ एकदम खुलेको छ आज चाहिँ, पुरै झरिलो देख्न सक्नुहुन्छ साथीहरू। हामी अब केही समयमा पुग्छौँ। बाख्राको पाठापाठी समात्दै हुनुहुन्छ, एकदम राम्रो बाख्राको पाठी रहेछ। ल अब हामी चाहिँ बढ्छौँ, केही एकदम रमाइलो दृश्यहरू चाहिँ कैद गर्ने चाहिँ प्रयास गर्नेछौँ। र ती दृश्यहरू समेटेर चाहिँ आजको भ्लग हुनेछ साथीहरू।
साथीहरू अहिले तपाईहरुले यो दृश्यमा देखिरहनु भएको चाहिँ यो हाम्रो मेरिङदेन गाउँपालिकाको वडा नम्बर १ को साबिक थिङलाबु ९ भर्सेस चाहिँ यो मेरिङदेन गाउँपालिकाको थुकिमाको साबिक ९ को चाहिँ यो गेम भइरहेको छ हैन। गेम चाहिँ निकै नै रोचक भएको थियो हैन। रोचक हुँदाहुँदै दुवैपट्टिबाट चाहिँ एकदमै कडा प्रतिस्पर्धा चाहिँ यो गेममा चलेको थियो। तपाईहरुले यो खेल पनि हेर्न सक्नुहुन्छ। यो खेलको विभिन्न क्लिपहरू रहेको छ हैन। सबै क्लिपहरू त छैन, केही क्लिपहरू रहेको छ हैन। र धेरै क्लिपहरू रहेको छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ कतापट्टिको खेल चाहिँ राम्रो थियो, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ हैन। र खेल एकदम प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि बढिरहेको थियो। खेलमा दुवै टिमहरू बलिया थिए। दुवै टिमहरूले चाहिँ गोल गर्ने प्रयास गरिरहेको थियो हैन। देख्न सक्नुहुन्छ निकै नै कडा प्रतिस्पर्धा चाहिँ चलिरहेको छ हैन। यो चाहिँ थिङलाबु ९ र थुकिमा ९ को खेल हो हैन। यो थुकिमाको चाहिँ ओरकमा भन्ने ठाउँको चाहिँ यो क्लब रहेको छ हैन। त्यो क्लबको चाहिँ यहाँ गेम चलिरहेको छ साथीहरू। निकै नै कडा प्रतिस्पर्धा हैन। ग्राउन्ड चाहिँ ठुलो रहेको थियो र निकै नै कडा प्रतिस्पर्धा चाहिँ दुई टिम बिच चलिरहेको थियो। यो चाहिँ सेमी फाइनलको गेम हो। जुन टिमले जित्छ त्यो टिम चाहिँ फाइनलमा प्रवेश गर्न चाहिँ सफल हुन्थ्यो हैन। निकै नै कडा प्रतिस्पर्धा, दुवै टिमले चाहिँ आफूलाई चाहिँ अब्बल साबित गर्नको लागि चाहिँ खेल कौशल देखाइरहनु भएको छ हैन। दर्शक महानुभावहरू पनि ठिकठाकै हुनुहुन्थ्यो।
वरिपरि अब ठुलो ग्राउन्डमा छरिएर हेर्दाखेरि त्यति धेरै चाहिँ देखिएको थिएन होइन, तर दर्शक ठिकै नै थियो यतिको। दर्शक महानुभावहरू तपाईँहरूले चाहिँ दृश्यमा देखिरहनु भएको छ। दुवै टिमले गोल गर्ने प्रयास चाहिँ एकदम गरिरहनु भएको थियो होइन। पहिलो हाफसँग दुवै टिमको गोल चाहिँ 0-0 रहेको थियो होइन। त्यसपछि दोस्रो हाफमा पनि त्यसरी नै अगाडि बढ्दै थियो होइन। थिङलाबु 9 भर्सेस यो थुकिमा 9 को गेम चाहिँ तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ होइन। निकै नै कडा प्रतिस्पर्धा, दुई टिम बिच निकै नै कडा प्रतिस्पर्धा चलिरहेको छ साथीहरू। तपाईँहरूलाई कुन टिमको गेम चाहिँ मन पर्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ दोस्रो हाफमा चाहिँ एक गोल लाउन सफल भएको थियो होइन थुकिमा 9 का टिमबाट, र यही गोल नै निर्णायक चाहिँ बनेको थियो साथीहरू। एक गोल चाहिँ थिङलाबु 9लाई चाहिँ थुकिमा 9ले चाहिँ लगाउन सफल भएको थियो होइन। र यही गोलले नै हारतर्फ चाहिँ हाम्रो थिङलाबु 9को टिम चाहिँ पुग्यो होइन। थिङलाबुको टिमले जित्छ कि भन्ने आश थियो, तर पनि अब अन्तिम अन्तिममा चाहिँ के नमिलेर थुकिमा 9को साथीहरूले चाहिँ गोल लगाउनु भयो र उहाँहरू एक गोलको अग्रताले नै फाइनल पुग्नुभयो। र त्यसपछि हाम्रो यो थिङलाबु 9का र हामी थिङलाबु मेरिङदेनका समर्थकहरू जति पनि थियौँ त्यसलाई चाहिँ निराश बनाउन सफल गोल रहेको छ। तपाईँले चाहिँ गोल चाहिँ तपाईँले अघि दृश्यमा देखिसक्नुभयो होइन। निकै नै निराश बनाउने खालको गोल चाहिँ उता थुकिमा 9ले चाहिँ थिङलाबु 9लाई चाहिँ लगाइदिनु भयो। त्यसपछि गेम चाहिँ यसरी अगाडि बढ्यो र त्यही गोल नै निर्णायक भयो र त्यसरी नै थुकिमा 9 चाहिँ फाइनलमा प्रवेश गर्यो साथीहरू। अनि यो पछाडिको गेम चाहिँ हाम्रो थिङलाबु 2 भर्सेस आयोजकको थियो होइन। त्यसको पनि विभिन्न क्लिपहरू चाहिँ मैले यस भिडियोमा समेटेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन। र तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ कसको खेल चाहिँ राम्रो थियो। र यसरी चाहिँ यो सकिएको छ गेम। र उता थुकिमा 9 चाहिँ विजेता भएर चाहिँ फाइनल प्रवेश गरेको थियो। अब यो चाहिँ दोस्रो खेल, दोस्रो सेमिफाइनल खेल, यो चाहिँ हाम्रो थिङलाबु 2 का टिमका साथीहरूको हो। र यहाँ साथीहरू चाहिँ गेमका लागि तयारी अवस्थामा हुनुहुन्छ, निकै जोसका साथसँग अगाडि बढ्दै हुनुहुन्छ होइन।
जितेर फाइनल प्रवेश गर्ने जोसका साथमा अगाडि बढ्दै हुनुहुन्छ। अब के हुन्छ तपाईँहरूले चाहिँ अब अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ होइन। थिङलाबु दुईले जित्यो कि हार्यो कि के गर्यो, अन्तिमसम्म भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले डिटेल थाहा पाइहाल्नुहुन्छ साथीहरू। र हाम्रो खेलका लागि साथीहरू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ होइन। अब अगाडि बढ्दै हुनुहुन्छ निकै जोसका साथसँग होइन। ल अब खेलका लागि अगाडि बढ्दै हुनुहुन्छ साथीहरू। ल अगाडि बढ्नुभयो, अब खेल सुरु हुनेछ होइन। अब खेल सुरु हुन्छ। ल निकै जोसिलो दुवै टिम, आयोजकले पुरस्कार हामी नै राख्छौँ भन्ने जोसका साथसँग अगाडि बढिरहेको छ भने हाम्रो थिङलाबु दुईका साथीहरू हामी पुरस्कार हामी लान्छौँ भनेर अगाडि बढिरहेको छ। र थिङलाबु 9 हारेर एउटा पीडा चाहिँ दिइसकेको छ। एक गोलले चाहिँ पछाडि परेर चाहिँ थिङलाबु 9 हारिसकेपछि हामी थिङलाबु मेरिङदेन एकका चाहिँ समर्थकहरू चाहिँ निराश भइसकेका थियौँ होइन। अब त्यो निराशालाई चाहिँ चिर्नका लागि चाहिँ थिङलाबु दुईले जित्छ कि भन्ने चाहिँ हामीलाई आश छ होइन। अब के हुन्छ हेरौँ। गेम चाहिँ सुरु भइसकेको छ होइन। यसरी गेम सुरु भइसकेको छ। तपाईँहरूलाई चाहिँ कुन टिमको गेम चाहिँ मन पर्यो कमेन्ट गर्न सक्नुहुन्छ। र यसरी र यो खेल पनि, यो पनि सेमी फाइनल हो। सेमी फाइनल एक चाहिँ सकिसकेको छ। अघि तपाईँहरूलाई दृश्यहरू देखाइसकेँ, जुनबाट चाहिँ होरकमा 9 फाइनल प्रवेश गरिसकेको छ। अब फाइनल खेल्नको लागि यो दुई टिममध्ये एक टिम चाहिँ फाइनलमा प्रवेश गर्ने हो। अब कुन टिम फाइनलमा प्रवेश गर्छ अब तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। गेम चाहिँ दुवै टिमको चाहिँ राम्रो थियो। अलि पासिङ अलिकति यो चाहिँ उता आयोजकको पनि राम्रो थियो, हाम्रो यता थिङलाबु दुईको नि राम्रै थियो। धेरै चान्सहरू चाहिँ थिङलाबु दुईले बनाएको थियो, तर त्यो चान्सहरू चाहिँ गोलमा चाहिँ परिणत हुन सकेन। अब हेरौँ के हुन्छ। यहाँ धेरै चान्सहरू चाहिँ ल तपाईँहरूले पनि दृश्यमा देखिरहनु भएको छ होइन। धेरै चान्स चाहिँ बनाएको थियो, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। तपाईँलाई चाहिँ कुन टिमको खेल मन पर्यो? अगाडिको जस्तै थिङलाबु 9 र थुकिमा 9 को मध्ये कुन टिमको खेल मन पर्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यसबाट पनि तपाईँहरूले चाहिँ अब भावी दिनमा चाहिँ आफ्नो खेल हाम्रो यहाँनिर बिग्रेछ है भनेर स्ट्राटेजी चेन्ज गर्न पनि सक्नुहुन्छ त्यो, किनकि अहिले पनि धेरै ठाउँमा चाहिँ यो खेलहरू रहेको छ होइन। अब यहाँ थुम्थामा पनि अब खेलहरू हुँदैछ होइन, त्यहाँ पनि अब सहभागी हुनुहुन्छ होला। त्यहाँ पनि आफ्नो स्ट्राटेजी चाहिँ कहाँनिर चाहिँ बिग्रियो, कसरी चाहिँ हारतर्फ उन्मुख भयो भनेर चाहिँ आत्मसमीक्षा गर्न पनि सक्छौँ होइन। जस्तै थिङलाबु 9 टिमका साथीहरू खेल राम्रो थियो, तर त्यो खेल राम्रो हुँदाहुँदै पनि हारतर्फ चाहिँ उन्मुख भयो। एक गोलले होइन, एक गोल जुन थुकियाम 9 साथीहरूको एक गोल लगाउनु भयो होइन, त्यसपछि हारतर्फ उन्मुख भयो। अब त्यो चाहिँ सुधार गरेर अगाडि बढ्यो भने थिङलाबु 9 को पनि बलियो टिम छ, उहाँहरूले पनि विभिन्न ठाउँमा जित्न सक्नुहुन्छ होइन। निकै नै कडा प्रतिस्पर्धा रहेको थियो। यो चाहिँ थिङलाबु 2 गेम चाहिँ तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ होइन। निकै नै कडा प्रतिस्पर्धा, ठुलो ग्राउन्डमा, ठुलो ग्राउन्ड रहेको थियो। यो चाहिँ सूर्यदेवी माध्यमिक विद्यालयको ग्राउन्ड हो होइन। यो चाहिँ मेरिङदेन गाउँपालिका वडा नम्बर 2 मा रहेको विद्यालयको ग्राउन्ड निकै नै ठुलो रहेको छ, राम्रो पनि रहेको छ। दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुलो ग्राउन्डको दृश्य राम्रो। र यो चाहिँ टाढाबाट खिच्दाखेरि व्यक्तिहरू चाहिँ चिनिँदैन होला, तर पनि गेम चाहिँ रोमाञ्चक भएको थियो, रमाइलो भएको थियो। इन्टरटेनमेन्ट चाहिँ यहाँबाट भरपुर प्राप्त भएको थियो साथीहरू।
यसरी चाहिँ विभिन्न चान्सहरू चाहिँ दुवै टिमले चाहिँ क्रिएट गरेको थियो हैन। हाम्रो यो चाहिँ थिङलाबु 2 का समर्थकहरू भरपुर थियौँ हैन। आफ्नो खेलाडी साथीभाइहरूलाई चाहिँ हौसला दिनका लागि चाहिँ हामी चाहिँ टाढाबाट चाहिँ पुगेका थियौँ समर्थन दिनका लागि। हाम्रो थिङलाबु 2 का थिङलाबु 1 कै दुईवटा टिमहरू थियो नि त सेमी फाइनलमा पुगेका, र एकदम हामी हौसला प्रदान गर्न र खेलाडीहरूको मनोबल चाहिँ उच्च होस् भन्ने हेतुका साथसँग चाहिँ हामी चाहिँ यो खेल हेर्नका लागि चाहिँ सहभागी भएका थियौँ। तपाईँहरू चाहिँ अब यो दृश्यमा देखिरहनु भएको छ खेल हैन। अहिले चाहिँ फुटबल अब धेरै ठाउँमा चाहिँ आयोजना भइरहेको छ हैन। अब छिटै नै हाम्रो यहाँ थुमथापमै जस्तै 17 गतेदेखि यहाँ थुमथापमा आयोजना छ। यसपछि यहाँ सकिने बित्तिकै तल होख्राबुमा आयोजना छ। हाम्रै मेरिङदेन 1मा पनि दुई ठाउँमा चाहिँ अझै फुटबल आयोजना छ हैन। ठुलो ठुलो धनराशिको चाहिँ आयोजना छ हैन। फुटबल चाहिँ पहाडमा निकै नै पपुलर छ अहिले, किनकि थुप्रै आयोजनाहरू रहेका छन् हैन। ठुला ठुला आयोजनाहरू, साबिकको वडा स्तरीय आयोजनाहरू लगायत विभिन्न आयोजनाहरू छन् हैन। अब हाम्रै मेरिङदेनकै केसमा पनि विभिन्न ठाउँमा आयोजना छ हैन। अब यो तपाईहरूले दृश्यमा देखिरहेको यदि थिङलाबु 2 का साथीहरूले पनि यो तपाईहरूले हेर्नुहुन्छ भने आफ्नो गेम चाहिँ कहाँनिर चाहिँ हामी ल्याग भएछौँ भनेर हेर्न सक्नुहुन्छ र आफ्नो स्ट्र्याटेजी सुधार गर्न पनि यस भिडियोले चाहिँ तपाईँहरूलाई सहयोग गर्छ कि भनेर मैले सकेसम्म धेरै क्लिपहरू चाहिँ खिच्ने प्रयास गरेको थिएँ हैन। अब जुन मुख्य मुख्य जुन गोलतर्फ उन्मुख भएका हरू हैन, अब यसरी चाहिँ अगाडि बढिरहेको छ। यसरी पासिङ चाहिँ आयोजकको राम्रो थियो हैन। हाम्रो चाहिँ पासिङ थिङलाबु 2 को पासिङ चाहिँ अलि ट्याक्क ट्याक्क भएन जस्तो लाग्यो मलाई खेल हेरिरहँदा हैन। जुन पहिलो हाफ दोस्रो हाफको पुरै गेम मैले चाहिँ अवलोकन गरेँ हैन। तपाईँहरूले दृश्यमा अहिले हेरिरहनु भएको चाहिँ गेम चाहिँ यो थिङलाबु 2 साबिकको थिङलाबु 2 र आयोजकको चाहिँ गेम तपाईँहरूले देखिरहनु भएको थियो। आयोजकको गेम पनि राम्रो नै थियो र थिङलाबु 2 को पनि राम्रो नै थियो गेम। दुवै टिम जित्छौँ भनेर नै मैदानमा उत्रिरहेका छन् हैन। दुवै टिम हामी जित्छौँ भनेर नै, किनकि गेम भनेकै यस्तै हो हैन। दुवै टिमले जित्छौँ भनेर चाहिँ मैदानमा उत्रिन्छ। एक टिम त हार्नै पर्छ, किनकि दुवै टिम चाहिँ जित्ने भन्ने हुँदैन, किनकि खेलमा हैन एउटा टिम त हार्छ, एउटा टिम जित्ने हो। तपाईँहरूले हेरिरहनु भएको छ। कस्तो लाग्यो थिङलाबु 2 भर्सेस आयोजकको गेम तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हैन। र निर्धारित समयमा हैन दुवैपट्टिबाट गोल हुन सफल भएन हैन, 3 मिनेट थपिएको थियो। र त्यो समयमा पनि दुवैपट्टिबाट गोल नभइसकेपछि खेल चाहिँ पेनाल्टी सुटआउटमा चाहिँ गएको थियो र पेनाल्टी सुटआउटको दृश्य पनि तपाईँहरूलाई देखाउन चाहन्छु। र अहिले यो चाहिँ खेल भइरहेको छ र यो निर्धारित समयमा दुवैपट्टिबाट चाहिँ गोल हुन सकेन र गोल हुन नसकिसकेपछि र खेल चाहिँ पेनाल्टी सुटआउटमा चाहिँ गएको थियो साथीहरू हैन। पेनाल्टी सुटआउट के हुन्छ तपाईँहरूले चाहिँ दृश्यमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अन्तिम अन्तिमको खेल हो हैन, अन्तिम अन्तिमसम्म चाहिँ दुवैतर्फबाट गोल हुन सकेन र लगभग निर्धारित समय सकिन आँटेको छ हैन। दुवै टिमले चाहिँ धेरै चान्सहरू चाहिँ पाएको थियो हैन, जुन चान्सलाई चाहिँ गोलमा चाहिँ परिणत गर्न सकेन साथीहरू। यदि गोलमा परिणत गर्न सकेको भए खेलको निर्णय चाहिँ अगाडिबाटै हुन्थ्यो हैन। तर पनि अब खेल हो, अब खेलमा दुवैतर्फ एउटाले गोल हान्न लाग्छ भने अर्कोले त्यसलाई चाहिँ रक्षा गर्न चाहिँ अगाडि सर्छ हैन। यस्तै भएको थियो साथीहरू। र दुवैतर्फबाट गोल हुन नसकेपछि निर्धारित समय र 3 मिनट थपिएको थियो साथीहरू। अब चाहिँ खेल पेनाल्टी सुटआउटमा चाहिँ जान लागेको छ हैन। ल पेनाल्टी सुटआउट हेर्न सक्नुहुन्छ र पेनाल्टी सुटआउट यो चाहिँ पहिलो यो आयोजक टिमको चाहिँ प्रहार थियो हैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रहार गर्न लाग्दै हुनुहुन्छ र यो गोल भएको छ हैन। यो आयोजक टिमको साथीहरू, रातो चाहिँ आयोजक भयो हैन, अर्को हरियो यो चाहिँ हाम्रो थिङलाबु दुईको टिम छ, थिङलाबु दुईको टिम र प्रहार गर्दै हुनुहुन्छ, गोल लगाउन सफल। दुवै टिमबाट चाहिँ पहिलोचोटि हान्ने दुवै टिमले चाहिँ एक एक गोल भएको छ हैन। यो चाहिँ हाम्रो आयोजक टिमका साथीहरूको दोस्रो हो, दोस्रो पनि गोल लगाउन सफल हुनुभएको छ हैन आयोजक टिमले। यो चाहिँ पेनाल्टी सुटआउट हुँदैछ र खेलको निर्णय पेनाल्टी सुटआउटबाट नै लागेको छ र यो पनि गोल, दोस्रो पनि गोल लगाउन सफल हुनुभएको छ। पहिलो आयोजकको पहिलो यो तेस्रो भयो, आयोजकको यो तेस्रो हान्दै हुनुहुन्छ हैन, तेस्रो पनि गोलमा परिणत भएको छ र यो हाम्रो थिङलाबु दुईको तेस्रो रहेको छ। तेस्रो चाहिँ थिङलाबु टिमले चाहिँ मिस गरेको छ, आउट हानेको छ र यही आउट नै हाम्रो लागि चाहिँ भारी पर्यो हिजोको गेममा चाहिँ साथीहरू। र त्यस उताबाट गोल लगाउन सफल हुनुभएको छ हैन। र यहाँ अलिकति के भयो भन्दाखेरि एकजनाले हान्न पाएको नै थियो, एक एकजनाले हैन, तर पनि साथीहरू जितियो भनेर चाहिँ मैदान छोडेर गइसक्नु भएको थियो। फेरि पछाडि यहाँ पछाडि चाहिँ फेरि एक एकजना चाहिँ फेरि अब यो अलिकति मिस्टेक चाहिँ भयो हिजो हैन। अनि त्यसपछि फेरि पछाडि एक एकजनाले हान्यो, एक एकजनाले हान्दाखेरि दुवै गोल भयो र एक गोल नहान्दाखेरि हाम्रो थिङलाबु दुईको टिम चाहिँ हार्यौँ हामी। गोल त भयो, अब यो छेकेको भए चाहिँ फेरि बराबर हुन्थ्यो, फेरि हानिन्थ्यो।
अब फेरि यो छिर्यो। अब फेरि अब आयोजक टिम चाहिँ जित्न सफल हुनुभयो, फाइनलमा प्रवेश गर्नुभयो। ए रमाउँदै अगाडि बढिराख्नु भएको छ। हामी चाहिँ निराश भएर फर्क्यौँ साथीहरू।